मैले भन्नु पर्दाखेरि मैले धेरै पटक बालेन शाहको कुण्डलीको बारेमा पनि, म एउटा ज्योतिष आचार्य भएको हुनाले उहाँको कुण्डलीको बारेमा, उहाँको काम गर्ने शैलीको बारेमा, उहाँको अडिगको बारेमा अनि उहाँको इच्छा शक्तिको बारेमा त मैले धेरै बोलिसकेको। उहाँले आफूलाई सती सालको लौरो बनाउनु पर्यो, लौरो चिन्ह लिएर मैले त्यसको विश्लेषण गरेको छु। हाम्रो दुर्गा प्रसाईले पाएको उपहारको लौरो जस्तो हो। दुई दुई पटकको गृहमन्त्री अनि दुई दुई पटक एक पटक असफल भइसकेपछि, धोका खाइसकेपछि फेरि अर्को पटकको बार्गेनिङमा फेरि गृह मन्त्रालय, नयाँ जोगीले खरानी धेरै घस्छ भनेर भन्ने हाम्रो उसमा चाहिँ छ नि उखान। आएका छन् यी अवताली खानको लागि, विदेशनाको तलाउमा चाहिँ आफ्नो ढडिया थप्नको लागि आएका छन्। यिनीहरूको पनि चेहरा त देखिसक्यो।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ वरिष्ठ ज्योतिष डाक्टर रुद्रनाथ अधिकारी। उहाँ बौद्धिक व्यक्तित्व हुनुहुन्छ र नेपालको राजनीतिक विश्लेषण पनि मसिनो ढङ्गबाट गर्नुहुन्छ र उहाँलाई एउटा राजनीतिक विश्लेषकको रूपमा पनि आम नेपाली नागरिकले निधि गर्नुहुन्छ। अब विशेष गरिकन डाक्टर रुद्रनाथ अधिकारीसँग आज हामीले नेपालको वर्तमान राजनीतिक अवस्था, यसको समस्या, यसको समाधानका निकासहरू के हुन सक्ला भन्ने विषयमा अलिकति केन्द्रित भएर छलफल गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ ग्लोबल कनेक्ट टिभीमा।
हुन्छ, धन्यवाद।
डाक्टर साहब, तपाईँ अलिकति उच्च चेत राख्नुहुन्छ, हुन त पेसाले यहाँ ज्योतिषशास्त्री हुनुहुन्छ र राजनीति नेपालको समसामयिक राजनीतिक अवस्थामा पनि यहाँले गरेका जो विश्लेषणहरू, यो सम्भावनाहरूको विषयमा यहाँ मसिनो गरी केलाउनुहुन्छ। मलाई सुरुमै एउटा जिज्ञासा के लाग्यो भने नेपालमा यो वैकल्पिक र नयाँ शक्तिको राजनीतिको बहस भइरहेछ, यसको औचित्य छ छैन, यो पुष्टि हुन्छ कि हुँदैन, के होला डाक्टर साहब?
अब यसको यो पहिलो उसमा नै प्रश्नमा नै तपाईँले एउटा गहन विषय उठाउनुभयो। नेपाली मानसिकता, नेपाली मन र नेपाली जनमा यो महसुस भएको विशेष विषय हो। अनि हिजोको समयमा पनि त राजसंस्था राजतन्त्रको अगेन्स्टमा गएर प्रजातन्त्रको अभ्यास गरिएको हो। कसले गर्यो अभ्यास भन्दा यिनीहरूले गरे। प्रजातन्त्र एक हदसम्म यिनीहरूले आफैले फेलियर बनाए। राजसंस्था राजतन्त्र हटाएर पनि 46-47 को आन्दोलनले वास्तवमा भन्ने हो भने राजाको एउटा सेरेमोनियल हैसियत करिब करिब थियो, त्यहाँ अलिकति संविधानभन्दा माथि थिए, नत्र भए त पूर्ण प्रजातान्त्रिक अभ्यास गरेको हो नि होइन। 46-47ले त्यो गरेकै हो, स्थापित गरेको नयाँ संविधान बनेको हो, प्रजातान्त्रिक अभ्यासमा गएको हो। प्रजातान्त्रिक अभ्यास 2052 सालमा पुग्दा पुग्दै यिनीहरूले नै असफल बनाए होइन। त्यहाँदेखि नै विद्रोह र प्रजातान्त्रिक अभ्यासमा पनि यिनीहरू पूर्ण रूपमा असफल भइसकेपछि फेस सेभिङको लागि यिनीहरूले फेरि अर्को एउटा चाहिँ जनतालाई भ्रमित बनाउने गणतन्त्रको एउटा उसमा चाहिँ गए। आखिरी गएर गणतन्त्रको माध्यमबाट यो तन्त्र फेरे पनि, प्रजातन्त्रबाट गणतन्त्रको नाम दिए पनि आखिर व्यक्ति त उनै रहे। अनि यसरी यो अभ्यास चल्दै चल्दै गएपछि यिनै व्यक्तिहरूबाट तन्त्र खराब होइन, यहाँनिर मैले भन्नु पर्दैन, तन्त्र कुनै ठाउँ लिखित संविधानै नभएको देशमा पनि राम्रोसँग गभर्निङ सिस्टम चलेको छ, सरकार चलेको छ होइन। संविधान तपाईँको 200 वर्ष पहिला बनाएको संविधानमा आजसम्म अमेरिकाले जम्मा जम्मा हाम्रो देशमा संविधान बन्न पाएको छैन, बनेको 45 दिनमा संशोधन हाले होइन। तपाईँको चाहिँ संविधान बनेर घोषणा हुन पाएको छैन, 45 दिनमा नै नयाँ संविधानलाई संशोधनमा उ गर्ने त हाम्रो देशको यो ऊ हो। अनि यिनीहरू अमेरिकाको आज संविधान बनेको इतिहासदेखि अहिलेसम्म हेर्नुभयो भने जम्मा 33 कि 34वटा मात्रै संशोधन परेको छ अहिलेसम्म अमेरिकामा होइन। 200 वर्षको इतिहासलाई हेऱ्यौ भनेदेखि कस्तो संविधान बनेको होला? संविधान ठिक हो, त्यहाँको संविधान छुनै नपर्ने संविधान बनेको हो या सिस्टमले काम गरेको हो, यो हामीले बुझ्न आवश्यक छ। संसारमा संविधान मात्रै संशोधन गर्ने मानसिकता, चिन्तन र सिस्टम झन जर्जर बनाउँदै जाने भने पात्र उनै हुन्, प्रवृत्ति उनै हो, क्षमता उही हो, सामर्थ्य उही हो। त्यसमा जति जे गरे पनि जबसम्म यी चेहराहरू, यी असफल तुरुपहरू जबसम्म पूर्ण रूपले हट्दैनन्, नयाँ संस्कारको स्थापित हुँदैन, यो सबै नाममा यिनीहरूसँग भएको विदेशनाको नामको विदेशनाको तुरुप फ्याँकेर पब्लिकमा विदेशना भयो यिनले बुझेका छन्। अवसरवादीहरूले नयाँ शक्तिको तुरुप फ्याँकेर बिचमा छिर्ने मात्रै यो अभ्यास गरेका हुन्। स्वार्थका तुरुपहरू छन् यहाँ आफ्नो ज्ञान गर्नको लागि। के ठुलो आश गरेको होइन, एकैचोटि 25 सिट लिएर आएर, के अरे 21 सिट लिएर आएर चौथो सबभन्दा ठुलो पार्टीको रूपमा, चौथो पार्लियामेन्टको सबभन्दा ठुलो पार्टीको रूपमा राजसभाले आफूलाई स्थापित नगरेको हो, प्रवेश नगराएको हो। र एकचोटि संसारको इतिहासमा रियर हुन्छ, पहिलो पटक पार्टी खोलेकै पार्टीले पहिलो चुनावमा उभिने बित्तिकै 21वटा 22वटा सिट लिएर आएर पार्लियामेन्टमा चौथो सशक्त शक्तिको रूपमा चाहिँ आफूलाई स्थापित गर्नु भन्ने सानो विजय हो यो, सानो सफलता हो यो। अनि जनताले चाहिँ के खोजेका रहेछन् भन्दाखेरि जनताले चेन्जिङ खोजेका रहेछन्, जनता आजित भएका रहेछन्, नयाँ शक्ति खोजेको रहेछ पब्लिकले भनेर भन्ने कुरो देशले जनताले खोजेको छ भन्ने कुरो त त्यहीँबाट भयो। तर त्यो के रहेछ त भन्दा अवसर रहन्छ, त्यो अवसरको राजनीति रहन्छ। त्यसले के सिद्ध गर्यो? दुई दुई पटकको गृहमन्त्री, अनि दुई दुई पटक एक पटक असफल भइसकेपछि, धोका खाइसकेपछि फेरि अर्को पटकको बार्गेनिङमा फेरि गृह मन्त्रालय, अनि त्यहाँ आफ्ना मन्त्रीहरूलाई छिराएर पहिलो एउटा वास्तवमा भन्यो भने पार्लियामेन्ट्री सिस्टमको अभ्यास नै नभएका चाहिँ नयाँ खेतालाहरू लिएर गएर गाली ग्रुप तयार पारेर अनि त्यसपछि नयाँ नौटङ्की, नयाँ जोगीले खरानी धेरै घस्छ भनेर भन्ने हाम्रो उसमा चाहिँ छ नि उखान। यिनीहरूले घसेको खरानी त अहिले त डुङ डुङ भइसक्यो त सबैतिर होइन। यिनीहरूले मात्रै बोल्न जानेका रहेछन्, गाली गर्न जानेका रहेछन्, कटाक्ष गर्न जानेका रहेछन्, विरोध गर्न जानेका रहेछन् र मौका पर्यो भने चौका पड्काउनलाई यिनीहरू छिर्याएका छन् भन्ने कुरो त अहिले स्थापित भइसकेको छ। अनि नयाँ शक्ति कसलाई भन्ने, कसलाई भन्ने? बाबुरामजीले नयाँ शक्तिको परिकल्पना लिनुभयो होइन, अनि उहाँ कहाँबाट आएको हो, कुन ब्याकग्राउन्डबाट आएको हो? अनि उहाँ विद्वान मान्छे होइन र? विद्वान मान्छे हो, क्षमतावान मान्छे हो। आज प्रचण्डले औताली खाएको कसको? बाबुरामको औताली खाएको होइन। प्रचण्ड लगायतले माओवादीले औताली कसको खाएको? उहाँलाई चाहिँ जोकर फाल्तु बनाएर बाहिर फ्याँकेर अनि सत्ताको चाहिँ चयन कसले गर्यो भन्दाखेरि माओवादीले गर्यो। तर उहाँ आफैमा असफल जोकर हो। बाबुराम भट्टराईले जुन यदि उहाँ सफल जोकर भएको भए त ज्ञान गर्न सक्नुहुन्थ्यो, असफल जोकर हो उहाँ, फाल्तु हुनुभयो। उहाँले जहाँ टेक्यो, मैले हेर्नुहोस् 2074 सालमा मैले बोलेको छु, बाबुराम भट्टराईले जहाँ टेक्यो त्यहाँको दुबो पनि मासिन्छ भनेर भनेको छु। त्यसपछिको बाबुराम भट्टराईजी प्रधानमन्त्री भएर जब ओर्लिनु भयो त्यसपछिको बाबुरामजीको यात्रालाई हेर्नुहोस् त तपाईँ, कतिवटा प्लेटफर्म चेन्ज गर्नुभयो र आज उहाँको हरिबिजोग के छ? जे मन लाग्छ त्यही नेपाली सेन्टिमेन्टलाई नबुझिकन बोलिदिँदाखेरि र कन्टिन्यू धर्ममाथि र संस्कार संस्कृतिमाथि प्रहार गरेर उहाँ सिद्धिएको होइन। जनताले कहाँ लगेर थन्काइदियो बाबुराम भट्टराईलाई? यदि उहाँले यो देशको भूगोल, यो देशको मानसिकता, यो देशको संस्कार, यो देशको संस्कृति, यो देशको भूगोल र हाम्रो ट्रेडिसनल र कल्चरल हेरिटेजलाई उहाँ जतिको ब्रिलियन्ट मान्छेले बुझेको भएदेखि उहाँको अभिगति यो हुन्थ्यो। त्यसलाई चाहिने मान्छे हो उहाँ जतिको सामर्थ्यवान क्षमतावान मान्छे। तर उहाँ कहाँनिर गएर ऊ हुनुभयो भनेदेखि यति धेरै इगोइस्ट हुनुभयो धर्मको विरुद्धमा, यति धेरै इगोइस्ट हुनुभयो नेपाली कल्चरको विरुद्धमा। उहाँलाई दौरा सुरुवाल नेपाली पोसाक दुश्मन हुन गयो कहिले कुनै दिन। तपाईँले सबभन्दा पहिला पार्लियामेन्टमा दौरा सुरुवाल राष्ट्रिय पोसाक हटाउनुपर्छ भन्ने को? बाबुराम भट्टराई होइन, माओवादी होइन। त्यतिखेर उहाँलाई राष्ट्रिय पोसाकले उहाँको राजनीति कहाँनिर बाधित बन्न गएको थियो? राष्ट्रिय पोसाकले टोकेको थियो उहाँलाई। राष्ट्रिय जानवर गाई राख्नु हुँदैन भनेर कुर्लिने को हो? गाईले हान्न गएको थियो उहाँलाई, आन्द्रा भुँडी निकालिदिएको थियो र? थिएन नि। लात्ताले पड्काएर दाँत भत्काइदियो नि थिएन गाईले। त्यसलाई यथास्थानमा रहन दिएको भए हुन्थ्यो नि। अनि यहाँ चाहिँ सबै भ्रमको खेती छ र नयाँ शक्ति भनेको युनाइट गर्ने हो नेपालीलाई। त्यो नयाँ शक्ति आओस् न, नेपालीलाई एकत्रित गर्ने, वितृष्णाले विचलित भएको नेपाली मानसिकतालाई एउटा छातामुनि लिएर आएर समग्र नेपालीलाई नेपाली बनाउन सक्ने, नेपाली मन, नेपाली जनलाई नेपाली मनसँग जोड्न सक्ने धागो लिएर आउने, नेपालीलाई विभाजन होइन, नेपालीलाई विभाजन होइन, एकताको एउटा धारमा, सूत्रधारमा जोड्न सक्ने एउटा कुनै नयाँ शक्ति उदायो भने आवश्यक छ। तर त्यो सिद्ध गर्नलाई अब किनभने जुन जोगी आए पनि कानै चिरेको भन्ने त स्थापित गरिसके यिनीहरूले, जुन जोगी आए पनि कानै चिरेको भन्ने त स्थापित गरिसके, देखिसके, अभ्यास त भइसक्यो। यति थोरै पपुलेसन, यति सानो भूगोल, दुईटा यस्ता शक्तिशाली राष्ट्रको बिचमा यति ठुलो विश्वको नै 1 नम्बर र 2 नम्बरको पपुलेसन भएको र उदाउँदो उदयमान अर्थतन्त्र र संसारको शक्तिशाली राष्ट्रको बिचमा रहेको सानो राष्ट्र, सानो पपुलेसन, यिनीहरूले ब्यालेन्सको राजनीति गर्न र यिनको टाङमुनि गएर नछिर्दिएको भएदेखि आज देशको अभिगति यो हुन्थ्यो। यहाँ उत्तरी लाइनको र दक्षिणी लाइनको अलग अलग जुठो खाएका छन् यिनीहरूले। यहाँ राष्ट्रियता कहाँ छ यिनीहरूसँग? यहाँ आफ्नो मौलिकताको लागि को लडेको छ? यहाँ देख्नुभएको छ, तपाईँ मिडिया सेक्टरमा काम गर्ने मान्छे, कसले आफ्नो मौलिकताको लागि, आफ्नो राष्ट्रियताको लागि, आफ्नो परम्पराको लागि, आफ्नो संस्कारको लागि कसले यहाँ आन्दोलन गर्यो, कसले यहाँ स्थापित गर्यो? नेपालीको लागि राजनीति गरेको छ कसैले? यहाँ नेपालीको लागि राजनीति गर्नेले, नेपाल र नेपालीको लागि राजनीति गर्नेहरूले त आफ्नो प्रभुहरूको लागि, कोही क्रिस्चियन मिसनरीको लागि राजनीति गरेका छन्, कोही विदेशी प्रभुहरूको लागि राजनीति गरेका छन्, कोही साम्राज्यवादीको लागि राजनीति गरिदिएका छन्, कोही कसैको लागि गरिदिएका छन्, कोही विस्तारवादीको लागि गरिदिएका छन्, कोही गणतन्त्रवादीको लागि गरिदिएका छन् राजनीति। नेपाल र नेपालीको लागि राजनीति कसैले गरेका छ? अनि यहाँ नयाँ अवसरको लागि चाहिँ जुन ढोका ढकढक्याउन आएका छन् यी अवताली खानको लागि, विदेशनाको तलाउमा चाहिँ आफ्नो ढडिया थप्नको लागि आएका छन्, यिनीहरूको पनि चेहरा त देखिसक्यो। यिनले नेपालीको लागि कसको लागि रहेछ? नेपाल र नेपालीको लागि। आज असफल भइसके, चेहराको नकाब उत्रिसक्यो, उनका कानुनी क्षेत्रमा यति धेरै लुपोलहरू खुलिसके, दस्तावेजहरू खुलिसके, उनका कर्तुतहरू दस्तावेजको रूपमा अगाडि आइसके, फेरि पनि त्यसलाई झ्याँसाल्नलाई नेपालीको आँखामा खुर्सानीको धुलो हालेर एकछिनको लागि झन्डा लिएर डन्डा लिएर अगाडि बढ्नको लागि चाहिँ अझै कोसिस गर्दैछन् यिनीहरूले। उदाङ्गिसके, सबै उदाङ्गे, नयाँ पनि उदाङ्गे, पुराना त यसै दुर्गन्धित ड्वाङड्वाङ्ती भइसकेका छन्, नयाँ पनि दुर्गन्धित भइसके। त्यही भएर विश्वास गर्ने कसलाई, नयाँ शक्ति भन्ने कसलाई?
डाक्टर साहब, यहाँनिर मेरो एउटा जिज्ञासा यहाँलाई, जस्तो वैकल्पिक शक्ति नयाँ शक्तिको बहस त भयो, बाबुरामले अभ्यास गरे, उनी आफै थेचारिए, रवि लामिछानेले पनि एक खालको अभ्यास गरे, पार्टी घोषणा गरे र पार्टीको सिद्धान्त, नीतिगत, सङ्गठनात्मक संरचनाको विषयमा अझै अन्यल छ।
आवश्यकता त होला
त्यसपछि अहिले पछिल्लो समयमा बालेन्द्र शाहले पनि एउटा एक्सर्साइज गर्दैछन् भन्निन्छन्। उनको एक्सर्साइज चाहिँ झनै फरक छ। उनले चाहिँ निर्वाचन सङ्घदेखि प्रदेशदेखि स्थानीय तहसम्म को जननिर्वाचित हुन सक्छ भनेर अहिले आइडेन्टिफाई गर्दैछन् भन्दैछन्। अब नयाँ शक्ति यिनै शक्तिलाई देख्दाखेरि कसको दिशा र बाटो चाहिँ सरल र सहज देख्नुहुन्छ?
होइन। अहिले देखिएको सम्भावनामा मैले भन्नु पर्दाखेरि मैले धेरै पटक बालेन शाहको कुण्डलीको बारेमा पनि, म एउटा ज्योतिष आचार्य भएको हुनाले उहाँको कुण्डलीको बारेमा, उहाँको काम गर्ने शैलीको बारेमा, उहाँको अडिगको बारेमा अनि उहाँको इच्छा शक्तिको बारेमा त मैले धेरै बोलिसकेको छु। तर बालेन शाह हुन त यो देश यस्तै छ, मान्छेलाई कानेर लिएर गएर कन्ट्रोभर्सियल बनाएर सिद्ध्याइदिन्छन् भन्ने कुरो थाहा छैन। उसको एउटा हदसम्म त आफूलाई चाहिँ पर्दाभित्र चारदिवारीभित्र राख्नु उसको आफ्नो बालेनजीको आफ्नो उसले चाहिँ अब ठिक होला। तर मैले भन्छु आजको दिनमा हो तपाईँको चाहिँ हाम्रो हमालजी अनि त्यसपछि गएर तपाईँको चाहिँ हर्क साम्पाङ, बालेनजी नयाँ उदाएका व्यक्तिहरूमा र अहिलेसम्म कुनै पार्टीमा आबद्ध नभइकन स्वतन्त्र रूपले एउटा चेहरा देशको अगाडिपट्टि आएको र युवाहरूको एउटा चेहरा र एउटा आशाको प्रतिबिम्ब भनौँ, आशाको नेपालीहरूको एउटा झिनो प्रतिबिम्बको रूपमा तिनजना अहिले गोबी हमालको पनि अब आफ्नो ठाउँमा उहाँको पनि केही काम गर्ने शैलीहरू अरूको भन्दा फरक छ। यिनीहरूले आफू आफूलाई आफ्नो आफ्नो ब्रान्डमा स्थापित गरिसकेको अवस्था छ तिनैजनाले। तर बालेनजीको जुन राजकीय ठाँट छ, जनताको लागि आएको मान्छे, राजकीय ठाटमा उहाँको जुन छ, उहाँलाई भेट्नको लागि टिकट लिएर जान पर्ने अथवा 6 महिना पहिलाबाट अपोइन्टमेन्ट लिएर जान पर्ने, यो त हिजो राजालाई त बरु सजिलोसँग भेट्न सकिन्थ्यो त। आज दुनियाँको जनगुनासो बालेनलाई भेट्नको लागि, बालेनसँग बोल्नको लागि, गुनासो राख्नको लागि, उहाँको एउटा चेहराको दर्शन गर्नको लागि पनि हामीले कैयौँ दिनसम्म उ गर्दाखेरि पाइएको छैन। उहाँका दायाँ बायाँका भन्दा अरू कसैले उहाँसँग भेट्न पाउँदैन, उहाँको कार्यकक्षमा छिर्न पाउँदैन, उहाँलाई भेट्नलाई कुनै कुरोहरू राख्न पाउँदैन, फोन गर्न पाउँदैन, फोनमा समेत बोल्न पाउँदैन। यो नेताको त चरित्र होइन। यो जुन जनताले अपेक्षा गरेको बालेनको चरित्र यस्तो हुन हुँदैन हो। यसले गर्दाखेरि बालेनजीलाई नै उहाँ पब्लिक हुनुपर्छ, उहाँ जनताको बिचमा जानुपर्छ। अनि जनको बिचमा गएर दादागिरी शैली होइन, पोलाइट सर्वस्वीकार्य नेताको रूपमा उहाँ आफूलाई स्थापित गर्न सक्नुभयो भने बालेनजीको मुभमेन्टहरूलाई पनि जनताले समर्थन गरेको होइन र यत्रो धेरै गरेको हो। किनभने बालेन यो देशको लागि आवश्यक व्यक्तित्व हो भनेर त्यो क्यारेक्टरलाई जनताले चाहिँ क्याटेगोराइज गरेको हो, क्याच गरेको हो, अनि त्यसको पछाडिपट्टि लागेको हो। अनि अर्कातिर तपाईँले हेर्नुहुन्छ भने मैले दुईटै लौरो चिन्ह लिएर हर्क साम्पाङ र बालेनजीले जब जिते, यिनीहरूको घोषणा भयो, विजय घोषणा भयो, मैले एउटा स्ट्याटस लेखेको छु, यो लौरो र त्यो लौरो भन्ने। मेरो पेजमा पनि अहिले पनि गएर हेर्नुभयो भने यो लौरो सोकेसमा सजाएको, श्रृङ्गार गरेको लौरो हो भने हर्क साम्पाङ सती सालको लौरो हो। त्यसले पहाड, तराई, चट्टान, हावा, पानी हरेक चिजहरू सुहाएको लौरो हो त्यो। र यो लौरो सोकेसमा सजाएको, बाहिर चाहिँ ऊ लगाएको हाम्रो दुर्गा प्रसाईले पाएको उपहारको लौरो जस्तो हो, बाहिर जलप लगाएको लौरो हो। त्यसले गर्दाखेरि उहाँले आफूलाई सती सालको लौरो बनाउनुपर्छ। लौरो चिन्ह लिएर मैले त्यसको विश्लेषण गरेको छु, यो लौरो र त्यो लौरोमा कति फरक छ भनेर।